हेलो नमस्ते सबैजनालाई चाहिँ केसी दाई युट्युब च्यानलमा चाहिँ तपाईहरुलाई सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु। आज राति चाहिँ यो बुटोल एरियामा चाहिँ भयङ्कर ठुलो पानी परेको थियो। अनि त्यही पानीले चाहिँ कता कता के के गर्यो त भनेर यसो घुमघाम गर्नुको लागि चाहिँ निस्केको। हेरौँ कहाँ कहाँ के के भएको रहेछ, खोला नालाहरू चाहिँ बढेको छ कि छैन, कतै डुबानमा परेको छ कि छैन भनेर चाहिँ यसो घुम्नको लागि हो। सबैले चाहिँ भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ यो भिडियो यहीँबाट सुरु गर्न चाहन्छु है त। ल, राति पानी आएर चाहिँ यस्तो बिजोग छ। अझ अरू ठाउँमा कहाँ कहाँ के के भएको छ भन्ने कुरो चाहिँ भर्खरै पानी बन्द भयो नि त। अब चाहिँ हेर्नुपर्छ कता कता के के भयो, डुबान भयो कि के भयो होइन। ओहो हो, ल आज राति लगभग यस्तो 2 बजीदेखिबाट पानी परेको, भयङ्करै पानी पऱ्यो नि त। ल यतापट्टि पनि पानीको चाहिँ उनी बनेछ। ल ल हेर्नुहोस्, तिलोत्तमा नगरपालिका डिङ्गर नगरको चाहिँ बाटोको चाहिँ दुर्दशा यस्तो छ। अब स्कुल जाने बच्चाहरू चाहिँ कसरी जाने कसरी आउने है। ल यो त धेरै नै कम भइसक्यो गरे, योभन्दा पहिला चाहिँ 2-3 घन्टा अगाडि त हिँड्नै नसकिने बाटो चाहिँ त्यस्तो थियो भन्ने कुरो सुनेको थिएँ। ल हेर्नुहोस्, ल हेर्नु, ल बिजोग छ, ल बिजोग छ, बिजोग छ, बाटोको बिजोग छ। ल यतापट्टि त पुरै तालै बनिछ नि त, ल ताल बनेछ। ल ए अब मगरघाटको चाहिँ के छ स्थिति यसो बुझौँ न त। त्यहाँनिर पनि एकदमै बाटो चाहिँ एकदम खाल्टो थियो, त्यहाँका चाहिँ घरहरू यताउता पनि लगभग अलिकति डुबानमा पऱ्यो होला जस्तो लाग्छ। अनि तिनौ खोलामा चाहिँ कतिको बाढी आएको छ त्यो पनि यसो हेरौँ बुझौँ। बिहान चाहिँ अलिकति भिडभाड हुने टाइम हो, तर चाहिँ त्यो पानीले गर्दाखेरि खासै मान्छे निक्लेको छैन। के हो बिचबिचमा बिन्दास।
तर जति यता बुटोलतिर पानी पर्यो त्यति नै भैरवातिर पानी परेको भए भयङ्कर डुबान हुन्थ्यो, तर खासै भैरवातिर चाहिँ पानी परेको नरहेछ है। ल मगरघाट पनि आइपुग्यो। अब यो पुलमाथिबाट हेरौँ न त बाढीको चाहिँ के छ स्थिति यताउता। ए खासै आएकै नरहेछ ल। खै यता पाल्पातिर खासै पानी परेन के। उता अस्ति नै एकचोटि पानी पर्दा भन्दा पनि त्योभन्दा नि कम रहेछ होइन। जस पाल्पातिर चाहिँ पानी नपरेको रहेछ, राम्रो भयो। त्यतापट्टि पानी परेको भए त भयङ्करै ठुलो चाहिँ आपद विपद हुन्थ्यो होला है। खोइ त केही पनि छैन भने। ल ठिक भयो। अब कतापट्टिबाट, यहीबाट त जानुपर्ने त होला नि है। ओ ल ठाउँ ठाउँमा चाहिँ भयङ्कर भयङ्कर ठुल्ठुला चाहिँ खाल्टाहरू छन्। त्यो खाल्टाहरूलाई चाहिँ अलिकति हल्का एक दुई टिप्पर चाहिँ यसो गिटी सिटी लिएर फालिदिनु है, मतलबै छैन। 6-7 महिनाभन्दा बढी भइसक्यो। आहा, धान त क्या राम्रो भएछ यार, हरियो है। यता पनि त्यस्तै छ। पानीको पाइप। यो बाटो चाहिँ सिधा गयो भने चाहिँ वारिपारि रोड छ नि त, बिचमा चाहिँ यो नहर छ होइन, सिधै के भन्छ यो एयरपोर्ट पुगिन्छ क्या भैरवाको एयरपोर्ट त यतापट्टि चाहिँ बेथेरी भन्छ नि, हो त्यो बेथेरी चोकमा पुगिन्छ क्या यहाँदेखिबाट। यहाँदेखिबाट एकदम सिधा छ क्या, एकदम सिधै सर्लक्कै एकचोटि बेथेरी पुगिन्छ। बाटो यस्तोको यस्तै छ। क्या गजबको छ कि सिधा बाटो एकदम स्ट्रेट साला। ल म यहाँदेखिबाट चाहिँ यतापट्टिबाट जान्छु।
यहाँ पनि छ नि त एउटा पुल, त्यहाँको पुलको पनि हेरौँ न त, त्यहाँ पुलबाट कतिको नदी ठुलो भएको छ। हुन त त्यही हो, माथिको नदी नै यता बगेर आउने हो, फेरि पनि। छैन, खासै ठुलो छैन होइन। यो यहाँनिर चाहिँ फिजारीर हो होइन, माथि मगरकोमा देख्दाखेरि त्यति खासै ठुलो थिएन। यो भलहरू चाहिँ अहिले पनि यति ठुलो भलहरू बगिरहेको छ कि त्यहाँदेखिबाट माथिबाट आएको भल होला नि त्यो है। त्यहाँ त नदी हुने त कुरै भएन। माथिभन्दा अलिक त पानी ठुलो देख्यो कि यतापट्टि चाहिँ हुन त यो उसमा अलिक बढी पानी पऱ्यो नि त, शङ्करनगर एरियामा चाहिँ अलिक बढी पानी पऱ्यो, त्यसले गर्दाखेरि पनि होला। भाइहरू चाहिँ उहाँ दाउरा टिप्ने माछा मार्ने चाहिँ काममा व्यस्त हुनुहुन्छ। यतापट्टि पनि छैन खासै। यो नदी त खास भन्ने हो भनेदेखि त भयङ्करै हुन्छ नि त, सम्हाली नसक्नुहुन्छ भने। यहाँ त कतिचोटि चाहिँ सुँगुवासी बस्ती चाहिँ उठ्ने लागेको थियो नि त। अब यहाँदेखि सिधै ड्राइभर हुँदै अब म घरतिर लाग्छु। यहाँनिर चाहिँ सौर्य प्यानल छ, यो के भन्छ यसलाई, यो सोलर पावर होइन, सोलर पावरको चाहिँ भयङ्कर ठुलो छ। ल म चाहिँ ड्राइभर टोलमा आइपुगेँ। यहाँनिर पनि काफी पानी जम्थ्यो, अहिले त जमेको रहन्छ अहिले। खासै कोही पनि आएको छैन नि त। पानी चाहिँ ठुलो परेको थियो नि त राति, त्यसले गर्दाखेरि कतै हानि नोक्सानी केही भयो कि भनेर चाहिँ घुमघाम गरियो, तर खासै त्यस्तो कुनै ठुलो घटनाहरू अथवा चाहिँ पानीले डुबाउनु परेको ठाउँहरू चाहिँ कतै देखिएन। यो पटकको पानीले चाहिँ जे होस् राम्रै गर्यो। त्यसले गर्दाखेरि म पनि घरमा आइपुगेँ है त। ल ओके बाई।